गत वर्ष विद्यालयले एउटा निर्णय गरेर यस विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी र समितिमा रहेका सबैले आफ्ना छोराछोरी यसै विद्यालयमा भर्ना गर्ने निर्णय गरेको थियो। सरकारी विद्यालयमा पठनपाठन राम्रो हुँदैन भन्ने आम अभिभावकको बुझाइरहेको अवस्थामा आफूले गत वर्षदेखि आफ्ना छोरालाई यही विद्यालयमा भर्ना गरेको विद्यालयकी शिक्षिका मेनका भण्डारी बताउनुहुन्छ।
आफ्नो विद्यालयलाई विश्वास गर्दै यहाँको शैक्षिक गुणस्तर होइन, यहाँको व्यवस्थापन पक्ष एकदमै हामीलाई चाहिँ विश्वास लाग्यो अनि गत वर्षदेखि चाहिँ हामीले चाहिँ यहीँ भर्ना गरेर चाहिँ पढाउँदै आइराखेका छौँ।
शिक्षकहरूले मात्र नभई विद्यालयमा राम्रो शिक्षा भएपछि अन्य निजी विद्यालयमा अध्ययनरत विद्यार्थी पनि यस विद्यालयमा भर्ना भएका छन्। निजी विद्यालय जस्तै राम्रो सेवा सुविधा भएपछि आफ्ना भाइ बहिनीलाई यसै विद्यालयमा भर्ना गरेको कक्षा 10 मा अध्ययनरत विद्यार्थी पुनम गुप्ता बताउनुहुन्छ।
भाइ पनि यहीँ पढ्ने, बहिनी पनि यहीँ पढ्छिन्। अन्त विद्यालयबाट अहिले भाइ 5मा। पढाइ राम्रो छ, धेरै राम्रो छ, निजीभन्दा धेरै राम्रो छ।
सामुदायिक विद्यालयप्रति रहेको भरम चिर्नका लागि आफूहरूले गत वर्षदेखि नै यो निर्णय गरेको विद्यालयका प्रधानाध्यापक भागवत पौडेल बताउनुहुन्छ। यो निर्णय कार्यान्वयन गर्न सुरुमा केही चुनौती रहेको भए तापनि सबैले साथ दिएको उहाँको भनाइ छ। यस विद्यालयमा आफ्ना छोराछोरी भर्ना नगरेको खण्डमा अर्को विद्यालयमा जान सक्ने विकल्प दिएको र दुईजना शिक्षकले राजीनामा दिएको उहाँको भनाइ छ।
दुईजना टिचरहरू जसले बोर्डिङ खोलेका मान्छेहरू, बोर्डिङमा पनि लगानी गरेका, बोर्डिङ सञ्चालन गरेका मान्छेहरू चाहिँ उहाँहरू चाहिँ रिजाइनै गरेर निस्किनु भयो। अलिअलि चुनौतीहरू त रहे, तर समग्रमा यहाँको सबै स्टाफको त्यसमा सहमति नै रह्यो।
मावि तुलसीपुर सेन्टरको यो निर्णयले शिक्षकहरूले आफ्ना छोराछोरी आफैले पढाउने विद्यालयमा भर्ना गरेर एउटा उदाहरणीय बनेका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।